साथीहरू, सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि मैले एउटा भिडियो लिएर आएको छु, जुन तपाईहरूलाई हेरेर भावविह्वल हुनुहुन्छ होला, जुन भिडियोले तपाईँको मन पनि चस्स भिज्छ होला। एकजना यस्ता व्यक्ति हुनुहुन्छ जसलाई अहिले सहयोगको खाँचो छ, एकदमै उहाँ पीडामा हुनुहुन्छ। उहाँलाई के रोग लागेको छ अहिलेसम्म तोकेर डक्टरले पनि भनेको छैन र उहाँ एकदम गाह्रो अवस्थामा हुनुहुन्छ। यस्तै एकजना सामान्य मान्छे हुनुहुन्छ जो दिउँसो कमाएर बेलुका खाने, बिहान बेलुकाको छाक टार्ने गर्दै आउनुभएको थियो। उहाँलाई अहिले एकदमै गाह्रो भएको छ। उहाँ हुनुहुन्छ शिवराम थापा मगरज्यू। उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ तपाईँलाई।
नमस्कार।
हजुरलाई यो रोगले चाहिँ कहिले भेट्यो?
वैशाखको 13 गते मैले बेलुका ढेँडो र मही खाएको थिएँ। काम गर्थेँ म बनेपा, कहिले चैरकोट, कहिले धुलीखेल, कहिले रामेछाप काम गर्थेँ। त्यो दिनको बेलुका तपाईँको चाहिँ मही र ढेँडो खाएँ। स्याप्प राति 2 बजी समात्यो। समातेदेखि खोकी चल्यो। खोकी चलेपछि तपाईँको चाहिँ एकदम चलेको चल्यो, चलेको चलेको 3-4 दिनसम्म बसेँ। काम पनि गर्दै लिमिट काम गर्दै आएको थिएँ। काम गर्दा गर्दा म काम एक्कासी टरेँ, काम गर्न सकेन म। नसकेपछि नि हिसाब दिनु म जान्छु भन्दाखेरि ठिक छ नि, एक दिन बस्नु भन्यो, हिसाब किताब दिनुभयो। काठमाडौँमा आएर पनि काम गर्न सकिनँ अनि सुतेको सुते भएँ। अहिले मेरो अवस्था यस्तो छ। त्यस कारणले मैले सारा संसार म इन्डिया चाहिँ गइनँ, अनि झापा चाहिँ सबै घुमेँ मैले। उता घुपा क्याम्पमा पनि गएँ धरानमा, तपाईँको दमकमा पनि गएँ, तर केही हुन सकेन। डाक्टर साहबले के भन्नुभयो भने एक्सरे गरिदिनु भयो, तिमी ओपिडी सोपिडी सबै गरिदिनु भयो, तर उहाँले पत्ता लगाउनु सक्नु भएन। तपाईँले चाहिँ चाँडो खानुहुन्छ भने मैले चाँडो केही पनि खाँदिनँ भनेर म भनेँ, म खाना नि खाँदैन थिएँ। अनि हजुरको यस्तो भयो कि दबाई दिनुभयो, दबाई खाइरहेको थिएँ, नियमित रूपले दबाई खाइरहेको थिएँ मैले। खाँदा पनि मलाई छोएन हेर्नुहोस्। त्यस कारण
अनि यो तपाईँलाई यस्तो रोग पहिला पनि थियो कि भर्खरै देखा पर्यो?
भर्खरै देखा पऱ्यो
अनि यो रोगको चाहिँ खास तपाईँलाई कसरी लाग्यो जस्तो लाग्छ?
मलाई चिसोको कारणले।
चिसो कारणले?
हजुर
डक्टरहरूले पनि त्यही भने हो।
हजुर।
अनि तपाईँ दिउँसो कमाएर बेलुका बिहान बेलुका छाक टार्ने मान्छे, अनि यस्तो रोग लागेपछि अनि कसरी आफ्नो छाक टारिरहनु भएको छ, कसरी आफ्नो ऊ गर्नु भइरहेछ?
अब वाइफ थियो, श्रीमती थियो, श्रीमती छोडेर गयो, पकाएर खाने मान्छे भएन, यसका कमजोरी हुँदै गएँ। अनि पहिला मैले ठिमीमा देखाएँ, ठिमीले डाक्टरले के भन्यो भने मुटुमा घाउ छ, त्यो बोसो जमेको छ, फोक्सोमा पानी छ भनेर भन्यो। अनि त्यहाँबाट त्यो मुटुको त्यो पानी थैलोमा पनि पानी छ भन्यो। अनि किट्टी सिट्टी सबै राम्रै छ, तपाईँको प्योर राम्रो छ भनेर भन्यो। त्यसो भनेको मैले चाहिँ
ए, फोक्सोमा पानी जमेछ भन्नु।
हजुर।
अनि अहिलेको डक्टरहरूले चाहिँ के भनिरहेछ?
अहिलेको डाक्टरले अब ठिमीको डाक्टरले के भन्नुभएको छ भने अब भोलि लास्ट दिनको रिपोर्ट दिने हो, त्यो रिपोर्ट उहाँले के भन्नुहुन्छ त्यो रिपोर्ट अनुसारले चाहिँ मैले उहाँलाई राम्रोसँग नर्मल तरिकाले सोधेर मलाई भएको के रहेछ डाक्टर साहब, तपाईँले यथार्थ बताइदिनुहोस्।
ए, अनि यो खर्च कसरी गरिरहनु भएको छ तपाईँ?
खर्च मैले कमाएर राखेको थिएँ पैसा, अलिअलि 80-90 हजार रुपियाँ राखेको थिएँ, के गर्नु सबै सक्यो,
त्यो सबै सक्यो, अब अहिले छैन पैसाहरू त्यसो भए।
छैन सर।
अब कसरी अनि जचाउनुहुन्छ, कसरी आफ्नो उपचार गर्नुहुन्छ त?
अब त्यही आर्थिक अवस्था कमजोर भएको कारणले मैले हजुरहरूलाई बिन्ती चढाएको हुँ। त्यस कारणले के सहयोग पाउँछु कि दाजुभाइको एउटा साथीभाइको नाताले के सहयोग पाउँछु कि भनेर मैले दुईले हात जोडेको हुँ। मेरो गर्ने मेरो आर्थिक अवस्था मेरो छैन, मेरो शरीर नै यस्तो छ, अब मैले कहाँबाट गर्ने। अब मेरो परिवार थियो, मेरो परिवार पनि अब अर्कैसँग गयो, अब म एक्लै छु।
ए, बुढीले पनि छोडेर गयो तपाईँलाई बिरामी भएपछि?
अब बुढी पनि छोडेर गयो। अनि छोडेर गएपछि अब आर्थिक अवस्था त्यतै भइहाल्यो। अब त्यही त हो नि, मान्छेले एक्लो भए सबैले हेला गर्ने घृणा गर्ने हुँदो रहेछ। त्यस कारण म साह्रै अनमोलमा परेको छु। कसरी बाँच्ने र के गरी हिँड्ने, संसारमा कसरी टिक्ने र आफ्नो परिवारलाई कसरी देखाउने भने परिवार पनि आफ्नो यहाँ छैन। अब कोही कतातिर कोही मरिसक्यो, बाबुआमा हुनुहुन्न, दाजुभाइ हुनुहुन्न।
पहिलाको गाउँ चाहिँ कहाँ हो तपाईँको?
पहिलाको गाउँ मेरो काठमाडौँ जिल्ला, काठमाडौँ नगरपालिका वार्ड नम्बर 4 धुम्बारे हो। अनि तपाईँको अब जन्मस्थान यहाँ हो, धुम्बारे हो। त्यहाँबाट अब ठुल्ठुलो हुँदै आयो, बुवा आमा सब स्वर्गवास हुनुभयो, दाजु पनि स्वर्गवास हुनुभयो, माइलाको बिहे नगरेको माइला पनि स्वर्ग हुनुभयो, आमा हुनुहुन्छ आमा पनि स्वर्ग हुनुभयो।
एउटा ठुलो दाइ थियो, जेठो दाइ, जेठो दाइको छोरो तिनवटा थियो। तिनवटा छोरोले अब हामीलाई औँसो बनाउनु चाहियो भनेर भन्यो। भनेपछि औँसो बनाउनु छुट्टै थियो। 1,20,000मा घर बेचेर
तपाईँको छोराहरू?
मेरो छोरा एउटा छ, त्यो छोराले चाहिँ के गर्छ भने अब ऊ बिहे गरेको छ, ऊ चाहिँ पढेको झापातिर पढेको, उसको दुनियाँ उहीँ छ।
हजुर।
अब कहिले हेर्दैन, ऊ आफै दुनियाँमा छ।
तपाईँलाई हेर्दैन,
अब फोन गर्ने हेलो भन्छ, झर्केर बोल्छ। यस्तो अवस्था पऱ्यो भने मलाई थाहा छैन मलाई भन्छ, सक्दिनँ भन्छ।
सक्दिनँ भनिन्छ।
त्यस कारण साह्रै आर्थिक अवस्था कमजोरी भएको कारणले हजुरहरूलाई मैले सहयोगको लागि अपिल गरेको हुँ। जे जस्तो हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ भने म पनि यो धरतीमा टिकेर यसो आकाशतिर हेर्न पाऊँ कि चराचुरुङ्गी देख्न पाऊँ कि भन्ने एउटा आशा म यस्तो भौतारिरहेको छु। जस्तो एउटा खोलाको माछा बलौटोमा हाल्दाखेरि कति छटपट हुन्छ, म त्यस्तै भइरहेको छु। त्यस कारणले हजुरलाई मैले जुन हात जोडेको केही अलिकति केही सहयोग गरिदिनुहुन्छ कि भन्ने एउटा मेरो आशामा छु।
तपाईँलाई यो रोग लागेपछि चाहिँ कस्तो निन्द्रा नलाग्ने, के खान मन नलाग्ने, के के हुन्छ?
मलाई खाना मन नलाग्ने, अब चिल्लो पिरो खायो भने चिल्लो पिरो खानु नआउने, अलिकति भात खायो भने उल्टी आउनु खोज्ने, अब त्यसपछि अर्थ निन्द्रा नलाग्ने, छटपटी हुने, बेलुका कस्तो कस्तो हुने, एकदम निन्द्रा नलाग्ने, अनि छटपटी हुने, बरु मरे पनि हुन्छ भन्ने जस्तो आशामा हुन्छ।
निन्द्रा नलाग्ने,
तर लाँदैन, आफ्नो काल लागेको हो कि अब बाँच्न मन चाहिँ छ
बाँच्ने मन चाहिँ छ तपाईँलाई, आशा मार्नु भएको छैन।
छैन।
अहिले यो भिडियो हेरिरहनु भएको दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको थोरै सहयोगले पनि कसैको ज्यान बच्न सक्छ। उहाँ एकदम आर्थिक अवस्था कम भएर आफू बाँचौँ भन्दा पनि बाँच्न नसक्ने अवस्थामा हुनुहुन्छ र तपाईँहरूलाई केही सहयोग गर्नु मन छ भने उहाँलाई अलिकति भए पनि सहयोग गरिदिनु होला। काट्दा तपाईँको हजुरलाई केही सहयोग गर्नु मन छ भने यही कमेन्टमा लेखिदिनु होला आफ्नो सहयोग गर्नु मन लागेको धारणा, र उहाँलाई सहयोग गर्नलाई डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ 014490326, 014490326मा। र उहाँलाई हामीले सहयोग गरेर उहाँको जीवन बचाउँ। थोपा थोपा मिलेर नदी बन्छ भने जस्तै थोपा थोपा थोरै थोरै सहयोगले उहाँको जीवनलाई बचाउँ। र उहाँ एकदम अहिले पनि ठुल्ठुलो सास फेरेर गाह्रो भएर बस्नु भइरहेको छ। खाना खाउँ भन्दा पनि खान सक्नुहुन्न, सुतौँ भन्दा पनि निदाउन नसक्ने अवस्थामा हुनुहुन्छ उहाँ। अनि दाइलाई यस्तो गाह्रो अवस्थामा कोही सहयोग गरिदिने, कोही सम्हालिदिने मान्छे होस् जस्तो लाग्दैन?
सामान लिने मान्छे कोही पनि छैन। साथीहरू आउँछ, एउटा दुइटा कुरा गर्छ, अनि त्यसपछि मेरो काम छ भन्छ जान्छ। अब के खाने भन्छ सोध्छ, मलाई यस्तो चिज दिइदियो भने त्यो चिज दिन्छ। अनि के खाने भन्छ सोद्धाखेरि अब चिसो खानु नहुने, चिसो खायो भने झन् बढ्ने, झन् खोकी लाग्ने। अब
सहयोग अहिलेसम्म कसैले गरेको छैन तपाईँलाई?
कसैले गरेको छैन।
आफ्नै पैसा सबै सकियो।
जति मैले कमाएर आएको थिएँ 80-90 हजार रुपियाँ सबै सकिसक्यो। अब म खानै खान सक्दिनँ। अब कसलाई भात पकाइदियो भन्नु, कसलाई तरकारी पकाइदियो भन्नु।
अन्त्यमा यो भिडियो हेरिराख्नुहुने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ दाइ?
हजुरहरूलाई म के बिन्ती चाहन्छु भने यति दाजुभाइ र मानवताको धर्मले सहयोग गर्न सक्नुहुन्छ भने थोरैले पनि मलाई तपाईँहरू सबै साथीभाइ मिलेर अलिअलि गरेर मलाई जुटाएर सहयोग गरिदिनुहुन्छ भन्ने विनम्र गर्दछु। हजुरहरूलाई म एकचोटि फेरि नमस्कार, म फर्केर आएको छु। जसरी हुन्छ हाम्रो नेपाली दाजुभाइले कहाँबाट हुन्छ के गरी हुन्छ, बरु एक घाँस भात छोडेर पनि तपाईँले मिलिजुली गरेर यसलाई कसरी बचाउन चाहने भन्ने कुरो त्यसमा ध्यान गरिदिनुहोस्। यति भनिकन म बोल्न सक्दिनँ, मलाई सास बढ्यो हजुर, त्यस कारणले नमस्कार गर्छु हजुर।